हेर्नुहोस्, अहिले भारत स्वतन्त्र भएको यत्रो सालमा पनि आज नारीलाई एउटा सुरक्षा छैन। एउटा डक्टर, कार्यरत डक्टर 36 घन्टा ड्युटी गरेर उसलाई सुत्ने रुम थिएन, उसलाई सेमिनार रुममा लगेर सुत्नु पर्यो। त्यहाँ उहाँलाई निर्मम पाराले उसलाई हत्या गर्यो, उहाँलाई रेप गर्यो। त्यो कसले गर्यो, केन भयो, कहाँबाट भयो, त्यो त खोजेर निकाल्नै पर्छ। आज सीसीटीभी किन थिएन, आज रुम किन थिएन, त्यो त एडमिनिस्ट्रेसनको उयो हो। अब भइसकेर अहिले कुरा गरेर फाइदा छैन, पहिला किन हेरेन, यो कुरा ठिक गर्नुपर्छ। प्लस जो जो यसमा इन्भल्भ छ त्यसलाई चाहे कुनै पनि कलरको होस्, उसलाई चाहिँ एउटा निष्कर्षमा ल्याउनुपर्छ। यो त एकदमै दुःख, अब यसको कुनै शब्द छैन, कुनै शब्द छैन कि किन चाहिँ यस्तो भयो, के भयो भनेर शब्द छैन यसमा। तर एउटा अन ड्युटी डक्टरलाई पनि यस्तो सेक्युरिटी छैन भने अरू मान्छेको झन् के हालत होला। अरू आज यो घटना भोलि ल कलेजमा हुनसक्छ, भोलि एमबिए कलेजमा हुनसक्छ, इन्जिनियरिङ कलेजमा हुनसक्छ। र यो सब घटना फेरि नघटोस्, फेरि हामी यसरी मिछिल गर्नु नपरोस्, फेरि मोमबत्ती जलाउनु नपरोस्, यसको लागि चाहिँ हामी सबै समाज मिलेर यसलाई चाहिँ कसरी रोकथाम गर्ने त्यो पछि लाग्नुपर्छ। शब्द छैन, ऊ त मान्छे होइन, ऊ चाहिँ मान्छे होइन, पशुले पनि माया गर्छ। मेरो पनि घरमा दुईटा कुकुर पालेको छ, हामीलाई माया गर्छ। पशुले पनि हेर्नुहोस् है, गाई बाख्रा जे पनि पाल्यो भने त्यसले माया गर्छ। तर यो चाहिँ अब पशुभन्दा पनि मुनि, पशुभन्दा मुनि अब केही यसको केही कुनै उसलाई संज्ञै छैन।
बोलेंगे सबको पता है she has been killed, ऐसे करके she has been brutally raped and killed. इसका एक ही काम हो सकता है कि we want justice for her, proper adequate investigation to know the proper culprit without having any scapegoat. And second is for future we need a safe working place, safe working place for our doctors, particularly lady doctors at night. So night duty की ये लोग नहीं करेंगे, सबको करना, इतने सालों से कर रहे हैं। तो इसके लिए हम लोगों के लिए safety and security in working place के लिए हम लोगों का मांग है। And from IMA Siliguri we demand justice for her in the form of proper adequate investigation and punishment. And the second point is for no such things happen in future, सबके लिए we have to prevent those incidents and government should take care of adequate security in the workplaces at night. Thank you.
यो हो SG news.